हेलो हेलो, welcome छ है साथी हो। अब म तरकारी बनाउँदैछु। ल हेर्नु, अब यो पनिर ल्याएँ, अनि साह्रो छ, अब यो पक्रिन्छ है साथी हो पनिर। अनि यो पनिर फ्राई गर्ने। अनि यो हजुरहरूले देख्नुहुन्छ यो खुर्सानी के, यो अचार खान पनि मिल्छ। अनि यसलाई तरकारीको साटोमा के यो पनिरसँग मिसाउनुपर्छ, स्पेसल हुन्छ साथी। र यो खुर्सानी र यो पनिर बनाएर तरकारी बनाउँछु, सब्जी है साथी हो। त्यहाँबाट अर्को छ कि यस्तो, अब यो त हजुरहरूकोतिर त पाइँदै पाइन्न साथी हो, यस्तो गाउँघरमा पाइने चिज हो। यो लुँडे भन्छ, अनि त्यहाँ लटेको साग भन्छ। यो पुरै रातो हुन्छ के पकाउँदाखेरि, यो पात छ नि रातो, यस्तो पकाउँदा यस्तो हुन्छ। यसले स्वास्थ्यको लागि एक नम्बर हो साथी हो। हामीले त पाएसम्म यो साग खोजी खोजी खाइन्छ साथी हो, यति राम्रो हुन्छ यो साग। हजुरहरूकोतिर पाइन्छ भने नि खानु होला, स्वास्थ्यको लागि एक नम्बर हो कि, औषधि नहालेको साग हो नि त यो। चामल पनि भिजाइसकेँ साथी हो, लोकल चामल हुन्छ हाम्रोतिर। यो चामल भिजाइसकेँ साथी हो, घि भिजाएर 2 चम्चा घिउ राखेर पकाउने नै फरक हुन्छ। हेलो साथी हो, रेडी पनि भइसक्यो है। यसको यस्तो स्पेसल हुन्छ अचार पनि, अनि फ्राई गरेपछि ल हेर्नु पनिर त अब सिधै छ। अनि हजुरहरूले साथ दिनु होला है। मैले अब बिस्तारै बिस्तारै अब जानिँदैन नि त, सुरुमा सबै जानेर आएको हुँदैन, युट्युब पनि खासै चलाउनु कति फेरि आउँदैन साथी हो। साथ दिनु होला प्यारा दिदी बहिनीहरूले। हेर्नु साथी हो, यसमा कस्तो हुन्छ भन्नुहुन्छ भने चामल भिजाएको चामलमा कहिल्यै पनि घिउ नराखिकन भात पकायो भने स्वाद हुँदैन साथी हो। म चामल भिजान्छु 1 घन्टा अगाडि। हेर्नु साथी हो, घिउ अब खरियो। हेर्नु साथी हो, अब यो भुट्दैछु है साथी। पनिर भुट्ने तरिका, यो खुर्सानी भुटेपछि नि पछि नि यसको पनिरलाई पनि यस्तो फरक फुरुक पार्न नि मिल्छ है साथी हो। एकै ठाउँमा नै भुट्न मिल्छ के। अब यसलाई यस्तै गरेर हल्का फ्राईमा ढाकिदिएपछि आफै लत्रक्क पर्छ यो पनिर पनि। धेरै चलायो भने फाँडो पर्छ साथी हो। हल्का ढाकेर अब यसलाई मधुरोमा ढाकिदिएपछि यो सिमला खुर्सानी र यो पनिरलाई हेर्न सक्नुहुन्छ, यस्तो स्पेसल हुन्छ यो। अब मसलाहरू हालेर राखेर यसलाई मधुरोमा राख्नुपर्छ 5 मिनट जति, आफै फ्राई हुन्छ। साथी हो, भात पनि सिसिलो। ल हेर्नु पनिर र यसको अब तरकारी रेडी भयो है। हल्का यो छिपछिप हुनुपर्छ, अनि त्यो लतक्कको भइदिइहाल्छ। मैले पनिरको बनाइसकेँ। अनि अब यो मैले भिडियो बनाउनु बिर्सेछु कि साथी, मोबाइल चार्जमा राखेको थिएँ। यो आलु र सिमी, आलु र सिमीको तरकारी सुक्खा सुक्खा टाइपको छ यो भने। 2 सिटी लगाइसक्यो, भात पनि पाकिसक्यो। ल हेर्नुहोस्, अब म यहाँ तेल हाल्छु। अब यसमा साग भुट्छु साथी हो। सागलाई अलिक बढी चाहिन्छ साथी हो तेल, तेल कम भयो भने फेरि मिठो हुँदैन। ल हेर्नु साथी हो, म मरमसला राखिसकेँ। हेर्नु अब यो साग भुट्छु म। अब यो भनेको स्पेसल साग हो औषधिको लागि। पात पनि रातो हुन्छ साथी यसको, फुल जस्तो हुन्छ क्या देख्दाखेरि। म त पहिला पहिला कस्तो लाग्थ्यो नि, यस्तो साग पनि फुलको साग पनि बेच्न ल्याउने भन्थेँ, तर मलाई नचिनेर साथी। तर स्पेसल अरू साग घट्छ साथी हो, यो साग फेरि खासै त्यसरी घट्दैन। स्वास्थ्यको लागि एकदम ठिक, मिठो त अब भन्नै परेन, अब सबै सागभरिभन्दा मिठो यही साग हुन्छ। हेर्नु अब मैले खाने दुध पनि तताइसकेँ, भात पनि पाकिसक्यो। अब मैले पनिर र उसको तरकारी पनि बनिसक्यो, अनि आलु र सिमीको तरकारी पनि बनिसक्यो साथी। त्यस्तो सकियो। मैले 9 बजे खाना बनाएर नि सकिसकेको थियो। के गर्नु, पसलमा हेर्नुपर्छ, टाइम अनुसारले छिट्टै खाना बनाउनु।